मोदी गाउँपालिका 6 तिलाहारमा रहेको लिदी खोलामा बनेको मोटरेबल पुल सञ्चालनमा आएको छ। गत भदौमा निर्माण सम्पन्न भएको पुल गण्डकी प्रदेशका भौतिक पूर्वाधार विकास तथा यातायात व्यवस्था मन्त्री प्रकाश बहादुर केसीले शनिबार उद्घाटन गर्नुभयो। डिमुवा राम्जा चित्रे सडक खण्डमा पर्ने लिदी खोलामा मोटरेबल पुल निर्धारित मितिभन्दा 7 महिना अगावै गत भदौमा सम्पन्न भएको थियो। पुल उद्घाटन गर्दै मन्त्री केसीले थुप्रै विकास निर्माणका कार्यक्रम अलपत्र परिरहेका बेला निर्धारित समय अगावै सम्पन्न गरेकामा निर्माण व्यवसायीको प्रशंसा गर्नुभयो। मुलुकको विकास र समृद्धिका लागि सञ्चालित योजना समयमा नै सम्पन्न हुनुपर्ने उहाँको भनाइरहेको छ। आफू मन्त्री भएपछि पहिलो समाचार सोही पुल निर्माण सम्पन्न भएको सुनेको बताउँदै दिगो र गुणस्तरीय विकास आफ्नो मुख्य प्राथमिकता रहेको बताउनुभयो। चालु आर्थिक वर्षमा पनि धेरै मोटरेबल पुल र सडक निर्माणका चरणमा रहेको बताउँदै निर्धारित समयमा नै सम्पन्न गर्न प्रदेश सरकारले आवश्यक सहजीकरण गर्ने बताउनुभयो। पुल निर्माणसँगै लामो समयदेखि नागरिकले पाउँदै आएको शास्ति हटेको उहाँको भनाइरहेको छ। 18 महिनामा निर्माण सम्पन्न गर्ने गरी 2080 असोज 22 गते सम्झौता भएको पूर्वाधार विकास कार्यालयले जनाएको छ। मोदी गाउँपालिका 6 र 8 को सिमानामा रहेको सिङ्गल स्पानको 15 मिटर लामो मोटरेबल पुल निर्माण गरिएको हो। 2 करोड 53 लाख लागतमा निर्मित पुल कस्तुरी कन्स्ट्रक्सनले निर्माणको जिम्मा पाएको थियो। पुलको भारवहन क्षमता 70 टन रहेको छ।